संघको तर्फबाट एउटा विशेष यो भिडियो मार्फत जानकारी दिने हामीले जमर्को कसेका छौँ र यो सन्देश डेभलपमेन्ट एरिया गान्तोकमा सेन्ट लुकास भवनको विधिवत उद्घाटन यो आगामी 14 तारिकको दिन हुने भएको छ र यसमा हामीले हाम्रो भवन उद्घाटनको निम्ति सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूलाई हामीले निम्ताएका छौँ र उहाँको बाहुलीबाट यो उद्घाटन हुनेछ। र यसर्थ संस्थाको तर्फबाट जति पनि सिक्किममा छरेर बस्नुभएका हाम्रो अफिसर्सगण हुनुहुन्छ, कर्मचारीगण हुनुहुन्छ र सम्पूर्ण हाम्रो शुभचिन्तक गाउँले वर्ग, पञ्चायत, जिल्ला पञ्चायत उहाँहरूलाई सङ्गठनको तर्फबाट संस्थाको अध्यक्षज्यू हुनुहुन्न, कारणवश उहाँ केही कामले बाहिर जानुभएको छ र उहाँको पनि हामीले अनुमति लिएर यो प्रेस कन्फरेन्समा हाम्रो अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घको महासचिव सुरेश सिन्चुरी अनि सङ्घका चिफ एडभाइजर हुनुहुन्छ र पूर्व कार्यकारिणी समितिका महासचिव रवि सिन्चुरीज्यू र अहिले वर्तमान प्रेस एन्ड पब्लिसिटीका प्रमुख गोपीज्यू पनि यहाँ हुनुहुन्छ र उहाँहरू हामी बसेर यो सम्पूर्ण यो जानकारी दिनको निम्ति यहाँ उपस्थित भएका छौँ र विशेष गरी यो सम्पूर्ण यसको विवरण यहाँ महासचिव र चिफ प्याटर्न उहाँहरूले दिनुहुनेछ। धन्यवाद।
चिफ प्याटर्न एडिट गर्नुहोस् है,
चिफ एडभाइजर
एडभाइजर प्याटर्न मदन राज। नमस्कार सम्पूर्णमा, म Suresh Sinchuri, all Sikkim schedule caste welfare एसोसिएसनको general secretary र आज हामीले यो भवनको उद्घाटनको निम्ति हामीले आजसम्म हामीले कति दिनदेखि हामीले यहाँ सरसँग गर्नु गएर हामी आज यो भवनको उद्घाटनको निम्ति हामी एकदम नजिकमा पुगेका छौँ र आज हामीले यस भवनको उद्घाटनको निम्ति हाम्रो सामान्य मुख्यमन्त्रीलाई हामीले निमन्त्रणा दिएर उहाँले पनि स्वीकार जनाउनु भएको छ र यो आउने पर्सि 14 तारिक जुन दिन चाहिँ अम्बेडकर जयन्ती पनि हामीले मनाइरहेको छौँ, त्यसै दिनै हाम्रो सामान्य मुख्यमन्त्रीले यस भवनको उद्घाटन गर्नुहुँदैछ र हाम्रो जति पनि हाम्रो सिड्युल कास्ट समुदायहरू जति पनि हाम्रो 6वटै डिस्ट्रिक्टमा छरिएर बस्नुभएको छ, उहाँहरूलाई पनि यस भवनको उद्घाटनको निम्ति जति पनि तपाईँहरू हुनुहुन्छ, जै पनि छरिएको आफ्नै उयसमा गएर आफ्नै भवन आफ्नै सम्पत्ति सम्झेर तपाईँहरू आइदिने म एकदमै नम्र निवेदन गर्दछु र आउने 14 तारिक यस भवनको
हजुरकोबाट पनि दुई शब्द सम्पूर्ण सिक्किमेली अनुसूचित जातिलाई केही सन्देश दिनुहोस् भन्न चाहन्छु।
धन्यवाद। आज सम्पूर्ण सिक्किमेली छवटै डिस्ट्रिक्टमा बसोबासो गर्ने हाम्रा सेड्युल कास्ट समुदायका सम्पूर्ण महानुभावहरूमा यो जानकारी प्रेस मिडिया मार्फत पुगोस् भन्नुको उद्देश्य कतिवटा हामीले इन्भिटेसन कार्डहरू बाँडिरहेका छौँ, दिइरहेका छौँ। कतिजनालाई पुग्न सक्ला, कतिजनालाई पुग्न नसक्ला, तर हामीले जुन यो प्रेस मिडिया मार्फत हजुरहरूलाई सञ्जालबाट एउटा निम्तो पनि दिइरहेका छौँ र यो आगामी 14 अप्रेलको दिन एससी सेड्युल कास्ट भवन डेभलपमेन्ट एरियाको यो उद्घाटन हुन गइरहेको छ। सामान्य मुख्यमन्त्रीको प्रेमसिंह तामाङ गोलेज्यूको करकमलबाट यो भवनलाई विधिवत उद्घाटनमा सम्पूर्ण सिक्किमभरिका हाम्रा सरकारी कर्मचारी, अफसरहरू अनि गाउँ बस्तीका शुभचिन्तकहरू अनि सम्पूर्ण पञ्चायतका मेम्बरहरू, जिल्ला पञ्चायत जति पनि हुनुहुन्छ र तपाईँहरूले यस भव्य कार्यक्रममा आफ्नो घर आफ्नो समाजको एउटा साझा सम्पत्ति हो भनेर र तपाईँ हाम्रो सबैको यो कर्तव्य हो भनेर तपाईँ हामी सबै सहभागी हुनुपर्नेछ र त्यसलाई तपाईँहरू आफ्नै बलबुतामा अथवा आफ्नै खर्चमा तपाईँहरू आइदिनु पर्नेछ। र अर्को कुरा, जो जति पनि हाम्रो मानिसहरू यो उद्घाटनमा तपाईँहरू आइदिनुहुन्छ र तपाईँहरू आउँदाखेरि आफ्नो जातीय परम्परा अर्थात् पोसाक, आफ्नो जातिको यो सबै वेशभूषासँग तपाईँहरू आइदिने म अनुरोध पनि गर्न चाहन्छु। किनभने यो सेड्युल कास्ट जातिको भवन आज हामीले प्रथमपल्ट उद्घाटन हुन गइरहेको छ भन्ने एउटा ऐतिहासिक पर्वलाई तपाईँ हामी सबै मिलेर सामान्य मुख्यमन्त्रीको करकमलबाट यो उद्घाटन हुन गइरहेको छ। यसले गर्दा हर्ष उल्लासको साथ हजुर सबैजनालाई म आफ्नो पारम्परिक वेशभूषामा आइदिने अनुरोध गर्न चाहन्छु र कसैलाई इन्डिभिजुअल निम्तो पुगेन भने पनि हामी यही प्रेस मिडियम अर्थात् उसबाट तपाईँहरूलाई सन्देश दिन चाहन्छौँ। तपाईँहरूले कसैले पनि छुट्नु भएको छ, तपाईँहरूलाई काहीँ निमन्त्रणा पुगेको छैन भने पनि यो हाम्रो परिवारको कार्य हो र हाम्रो हो भनेर, यो भवन हाम्रो हो र यो कार्यक्रम सबै हाम्रो हो भनेर सोचेर हजुर सबैजना त्यस दिन समयमै 10 बजीभन्दा अगाडि यो भवनभित्र आएर तपाईँहरू इन्ट्री भइसक्नुपर्ने हुन्छ र सीएम साहबको आगमन 10:30 बजीको टाइम दिएको छ भने त्योभन्दा अगाडि सम्पूर्ण सिक्किमभरिमा बस्नु हुने, टाढा टाढा आउनुहुने, तपाईँलाई गाडीको आवजावतको प्रब्लम हुन्छ होला बाटो, त्यसो भए सही समयमा आएर तपाईँहरू सीएम साहब आउनुभन्दा अगाडि नै हाम्रा सम्पूर्ण जनमानसहरू अगाडि आएर उहाँको दर्शन गर्नुपर्नेछ र उहाँको आउनुभन्दा अगाडि सबैजनालाई आइदिने म विनम्र अनुरोध गर्दै मेरो छोटो वक्तव्यलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। बेसी पनि भन्नु।
कति भयो होला त? टोटल गरेर 10 मिनट भयो है।